This is AP1 HD.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने। Joy, beautiful by nature.
Current 2 in 1 Chatpat Instant Noodles.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास bank.
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले, आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Selfie partner Realme Mobile. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Sino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Punchful partner.
Power Punch, good गुडमा energy.
Exclusively on AP1 HDTV.
Dabur red paste use गरेर चाहिँ एकदमै रिफ्रेस भयो, सो तपाईँहरू पनि युज गर्नु है त।
डाबर रेड पेस्ट युज गरिसकेपछि चाहिँ
फ्रेस बनायो मलाई, जसरी हामी गीत गाउँदाखेरि फ्रेस हुन्थ्यो।
नमस्कार, यो हो Coca-Cola presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste. Nepal Idol विगतका अन्य जस्तै सिजन 6 को सुरुवात पनि जोसिलो थियो। सङ्गीतमा पहिचान खोज्ने धेरै युवाहरू सिजन 6 मा पनि होमिए। देशका कुना कुनाबाट अनि देश बाहिरबाट भाग लिन उनीहरू आआफ्नो सुविधा अनुसार अडिसन दिन आए। यी प्रतिभाहरूको खोजीमा हाम्रा जजहरूको भूमिका पनि उत्तिकै रह्यो।
बाबाको टोपी गनायो रे तिमीलाई,
टेम्पो ठिक छ।
गाउन सक्छु भनेर महसुस गर्ने सबै आए, धेरैले गाए, केहीले गाए जस्तो गरे, तर जजहरूको धैर्य मान्नै पर्छ। गाउन जान्नेलाई पनि सुने र गाउन नजान्नेलाई पनि पुरै धैर्यका साथ सुने।
ला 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 ला।
दुरुस्तै दुरुस्तै दुरुस्तै,
ठ्याक्कै मिलाउनु भयो।
तिमी नेपाल आइडल भयो भने के गर्ने? तिम्रो धेरै जिम्मा हुन्छ नि।
एकदमै।
होइन, त्यो जिम्मा तिम्रो बोक्न सक्छ अहिले?
अवसर दिनु होला एकचोटि, म देखाउने कोसिस गर्छु।
अहिले भन्यो भने 100वटा गीत गाउन सक्छ?
छ अलमोस्ट। म धेरैवटा लोकगीत पनि धेरैको सुनेको छु, पप सुनेको छु, अब क्लासिकल सुनेको छु।
ल 71 नम्बरको गाउनुहोस् त।
ठ्याक्कै थाहा भएन।
समयको उडान हेर्नुहोस्, हजारौँबाट सयौँ अनि सयौँबाट कैयौँ हुँदै आज हामीसँग बचेका छन् टप 6। नेपाल आइडलका यी टप 6हरूका लागि जोरदार ताली। यी टप 6बाटै अर्को हप्ता हामीले पाउनेछौँ ग्रान्ड फिनालेका लागि टप 5। तपाईँहरू टप 5 पुग्नुहोस्। अहिलेलाई धेरै धेरै शुभकामना। म हराएँ, यिनले आज यही गीत गाउँदैछन्, तर यिनी यस्ता प्रतिभा हुन् जो सङ्गीतमा आफै त हराउन सक्लान्, तर सङ्गीत प्रेमीहरूको मन मस्तिष्कबाट कदापि हराउन सक्ने छैनन्। पालो पहिलो प्रस्तुतिको, आउँदैछन् मिलन विश्वकर्मा।
नेपाल आइडलको जर्नी चाहिँ एकदमै रमाइलो भयो हैन, अनि एकदमै एक्सपिरियन्स पनि धेरै गरियो। नेपाल आइडल आइसकेपछि चाहिँ एकदमै इम्प्रुभमेन्ट के भयो भन्दाखेरि स्टेज फियर पनि एकदम घटेको छ हैन। गीतहरूमा नयाँ नयाँ गीतहरूलाई पनि कसरी उठाउनु पर्ने त्यो पनि सिकिँदैछ। यता हेऱ्यो उता पनि गीत गाइरहेको होइन, उता हेऱ्यो उतै गीत गाइरहेको होइन, साथीहरू सबै, अनि एकदमै फोकसै अब गीतमै भइरहेको हुन्छ सबै होइन। अन्त आफूलाई पनि एउटा जोस आउँछ क्या त अब होइन, अब साथीले राम्रो गरिरहेछ भने पनि आफूलाई पनि जोस आइरहेको हुन्छ। र आज चाहिँ म हराएँ भन्ने गीत गाउन गइरहेको छु, सुबोध केसी सरको।
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्, खुलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराए, म हराए, यिनमै डुबे म हराए, मधोस भइकन थाहा नपाइकन म हराए, म हराए।
मायातिर सुस्तरी
यसैले डुब्दैछु म तिमीमा निकै नै बेसरी, मनको भित्री भावनाहरू सबै नै समेटे, गाउँदैछु दोहोऱ्याएर फेरि यो गीत तिम्रो लागि। हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले देखेकै थिइनँ अरू कतै। मिलेका ती आँखाहरू झन् हेरिरहँ झैँ बनाउँछन्, खोलेका केशहरूले फेरि बासना गुलाब झैँ छर्दछन्। म हराए, म हराए, यिनमै डुबी म हराए, मधोस भइकन थाहा नपाइकन म हराए, म हराए, म हराए, म हराए। Thank you so much.
यो गीत चाहिँ यो मञ्चमा एकपटक गुन्जोस् जस्तो मलाई लागिरहेको थियो, तपाईँले गाउनुभयो। Thank you so much जजेस।
आसिफ दाई, मलाई पनि एक्ज्याक्टली त्यही फिल भइरहेको थियो है। जब यो गीत आयो है, मैले त टिकटकमा एउटा टुक्रा सुनेको थिएँ त I was amazed, को हो यस्तो सिङ्गर है। His name is Subodh I guess होइन?
Subodh.
जुन कामनेस चाहिन्छ नि यो गीत गाउनको लागि, त्यो कामनेस चाहिँ मिलनमा अलरेडी छ। गुड बोय हो कि मिलन।
Thank you.
हिजो अलिक कुल बोय इमेज पनि ट्राई गरेँ, त्यो पनि एकदमै स्विट थियो। तर this is the Milan magic भन्छु म चाहिँ। Loved it.
Kaliji, मलाई थाहा छ तपाईँको पनि यो वान अफ the best सङ्ग्समै पर्छ अहिले।
एकदम एकदम मनपर्ने गीत हो अनि यसको ओरिजिनल गायक पनि एकदम मनपर्छ मलाई। Very soothing, very soothing, love it.
Thank you so much.
मजा लाग्यो।
Thank you.
New sir.
मिलन, अब यस्तो गीतलाई त तिमी एकदम राम्रो सिङ्गर हो। त्यो कहिलेकाहीँ हुन्छ त्यो निदाउँदाखेरि आफूलाई मिल्ने तकियाहरू पाउँदाखेरि कस्तो फिल हुन्छ नि, कस्तो मजाको निद्रा लाग्छ नि होइन?
कोजी।
त्यस्तै मैले महसुस गरेँ। Thank you यो गीतको लागि।
Thank you so much.
Milan, vote appeal गरिहाल्नुहोस्।
नमस्कार, म मिलन विश्वकर्मा सिक्किमबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI07। मलाई नेपालभित्रबाट इसेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI07 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
मिस क्याटवक र मर्सिडिज बेन्चको अपार सफलतापछि आज यिनलाई मन भएको छ हामी सबैलाई नचाउन। के तपाईँहरू सबै नाच्न तयार हुनुहुन्छ? यस, आउँदैछिन् मृणल मानन्धर, गाउँदैछिन् तिमी नाच न। आउनुहोस् मृणल।
अहिलेसम्मको नेपाल आइडलको जर्नी चाहिँ एकदमै रमाइलो भयो। लाइफ टाइम एक्सपिरियन्स नै हो यो एउटा। च्यालेन्जिङ पनि थियो तर साथसाथै एकदमै रमाइलो चाहिँ भयो यो एक्सपिरियन्स। इमोसनली र मेन्टली चाहिँ म स्ट्रङ भएको छु जस्तो फिल हुन्छ, किनकि यो प्रेसरमा काम गर्न चाहिँ मेन्टली चाहिँ एकदमै प्रिपेयर हुनुपर्ने रहेछ। सिङ्गिङको हिसाबमा चाहिँ I think confidence मेरो बिल्डअप भएको छ अनि स्टेज प्रेसर अलिक कम भएको छ। अब आफूले नसुनेको गीतहरू चाहिँ मैले एभ्री विक उठाउनु पर्ने त्यो च्यालेन्ज चाहिँ मैले एक्सेप्ट गर्दै अगाडि बढिरहेको छु। रियाज सेसनहरू हाम्रो कति धेरै भयो, त्यसले गला कति खुल्दो रहेछ त्यो कुराहरू सिकेँ। म आज वाङदेन शेर्पाको तिमी नाच न गाउँदैछु।
मायालु तिमी सँगै सँगै हिँड्न मन लाग्छ त के गरौँ, तिम्रै बाटो बाटो लाग्दा आँखा पनि लजालु, तिम्रै बाटो बाटो लजालु। मनमा भाछ एउटै बाछ, तिमीसँगै हुने। यो पालीको रातमा हात समातेर तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन। तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन। मायालु तिमी मुसु मुसु हाँस्दा मनै भयो बेकाबु, आउ नाचौँ नाचौँ भन्दै तिम्रो आँखा नशालु। यो कस्तो कस्तो सन्जलैमा परे के भनौँ, यो कस्तो कस्तो हतारिँदै आउँदैछ म पछाडिँदै, तिम्रो मायाले पछ्याउँदै, नराख न टाढा टाढा मलाई धेरै गाह्रो भयो। यो पालीको रातमा हातमा हात समातेर आउन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन। यो जीवन छोटो छ, भोलिको के भर, यो साँझ मसँग आउन। यो जीवन छोटो छ, भोलिको के भर, ढल्किँदैछ यो साँझ मसँग आऊ। यो पानीको रातमा हातमा हात समातेर आउन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन। तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन, तिमी नाचन। Thank you.
अहिलेको टाइमको एकदम पपुलर गीत है। अहिले अब धेरै खालको गीतहरू सुन्नु पाइन्छ मार्केटमा, अनि एकदम हिट गीत पनि हो। हाम्रो स्पोन्सरको एड पनि बनाएको छ है यसमा।
कोक हाफ टाइम ब्रेकको एडमा छ।
अहिलेको जेनेरेसनलाई एकदम नचाहिरहेको गीत हो। अब मृणालले गाउँदा आज चाहिँ अलिकति एनर्जी नपुगे जस्तो मात्रै फिल भयो कि मलाई, अलिकति लो पनि उठायो कि जस्तो लाग्यो, किनभने I know your voice, त्यो पावर टक्क आउने गरी चाहिँ गएको भए हुन्थ्यो। वाङदेन शेर्पा, अब उहाँको चाहिँ कस्तो एकदम लो रजिस्टर छ क्या भोइस होइन, सो आफूले आफ्नो कम्फर्टमा गएको भए अझ बेटर हुन्थ्यो जस्तो लाग्यो मलाई होइन। तर जेसुकै भए पनि तपाईँले चाहिँ यो यसको ग्रुपलाई मजाले समातेर गाउनुभयो।
मृणालले जसरी स्टार्ट गर्नुभयो ओरिजिनली त्यस्तो छ यो गीत छैन है एडलिब। तपाईँको जुन एडलिबको जुन भोकल रेन्डिसनहरू छ एकदम असम छ, एकदमै राम्रो छ होइन। तर एनर्जी चाहिँ I felt अलिकति लाउजी नै लाग्यो सुरुमा चाहिँ, टु बी भेरी अनेस्ट होइन। वेस्टर्न सिङ्गिङको कुरा गर्ने हो भने you are so creative के, त्यो पार्ट मलाई मनपर्छ। Maybe the way you started त्यति not up to the mark, तर पछिको चाहिँ मलाई मन पर्यो। अनि त्यही त यो एडमा धेरै सुनिरहेको गीत हो कि, अनि कता कता त्यो एकदमै रिमाइन्ड पनि गर्यो। So good try Mrinal, keep it up.
Thank you.
Hi, thank you.
Diu sir के भन्नुहुन्छ?
आज अलिक टिकटिक मात्रै भएको हो, अनि अलिक बिर्सेको हो शब्द हो। ठिक छ, गङ्गालाई एकदम साथ दिइरहेछ सबैले।
यो जेनेरेसनको लागि एकदम राम्रो सिङ्गर तिमी साबित हुन्छ भन्ने चाहिँ नि मलाई चाहिँ नि एकदम कन्फर्म भइसक्यो कि है।
Thank you.
मृणालको लागि जोरदार ताली।
Yeah. Thank you. Thank you so much.
It's a nice try. र दर्शकहरूले पनि पक्कै पनि बुझ्नुहुन्छ होला मृणाल, बुझ्ने दर्शकहरूसँग भोट पनि अपिल गरिहाल्नुहोस्।
ज्वजलपा अनि नमस्कार सबैजनालाई। म मृणाल मानन्धर काठमाडौँबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गर्नुहोस् र मेरो भोटिङ कोड रहेको छ NI08। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI08 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। Thank you.
Brave brave,
गजब। वेल, अब पालो भएको छ कोकोला हाफ टाइम ब्रेकको। Will be back in a while. फेरि पनि स्वागत, यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy Current Noodles, sponsored by Dabur Red Paste, banking partner Krishi Bikas Bank and internet partner Dish Home. Darshana Gandhari, Nepal आइडलमा यस्तो नाम जसको चर्चाले मानिसहरू थाक्दैनन् अनि उनी पनि थाक्दिनन्। हाम्रा जजहरूका लागि यिनी चितवनकी बगिनी हुन्। गीत सङ्गीत प्रस्तुतिकरणमा यिनको रचनात्मकताको साक्षी यो मञ्च हुँदै आएको छ। जोरदार ताली दर्शनाको लागि।
आइडलको जर्नी एकदम रमाइलो, इन्ट्रेस्टिङ भयो। यो बिचमा धेरै कुराहरू सिकेँ, धेरै कुराहरू एक्सपिरियन्स गर्न पाएँ। उठेदेखिबाट नसुतेसम्म पुरै म्युजिकै म्युजिक छ जताततै होइन। थोरै प्रेसर पनि हुँदो रहेछ, किनकि कहिले नसुनेको गीतहरू हामीले उठाउनु पर्ने हुन्छ। त्यही भएर त्यो गीतलाई सिक्दा सिक्दै पनि दिनहरू कति चाँडो बित्यो थाहै नहुँदो रहेछ क्या। यहाँ नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ मैले पप रक मात्र गर्थेँ, अनि यहाँ आएपछि चाहिँ अब सबै खालको सेमी क्लासिकलदेखि लिएर अब लोकदोहोरी, कहिले पनि यो यस्तो गीतहरू पनि गाउँछु मैले भनेर चाहिँ कहिले लाइफमै सोचेको थिइनँ, तर यहाँ आएर गाएँ अनि म यति ट्यालेन्ट रहेछु भनेर चाहिँ यहाँ आएर थाहा पाएँ। यति धेरै अब कन्सेप्टहरूदेखि लिएर अब सबै चिजहरू चाहिँ मैले आफूभित्र चाहिँ कहिले पनि देखेको थिइनँ, यहीँ आएर चाहिँ आफूलाई चिनेँ मैले। आज चाहिँ को हो तिमी बाई प्रशान्त एजिकल राई, यो गीत चाहिँ गाउन गइरहेको छु।
को हौ तिमी जो सपनाभरि हँसाएर जाँदछौ, को हौ तिमी जो कल्पना बाहिर निस्कन दिँदैनौ चिनी तर सुन्दर छ संसार विपना भन्दा त्यही। गाह्रो छ नि पर्खन त धैर्य सिकिरहेछु, कुनै दिन भेट्ला भनी माया बाचा रहेछु। को
Thank you.
Darshana, तपाईँ स्याड त होइन नि, गीतको मुडमा मात्रै हो नि होइन?
Yes, sir.
अदरवाइज स्याड होइन नि? ठिक छ। कालीजी के भन्नुहुन्छ उहाँको यो प्रस्तुतिको लागि?
मन पर्यो दर्शना, एकदम मन पर्यो। डिफ्रेन्ट डिफ्रेन्ट जेनरामा आफूलाई लगिराख्नु भएको छ, एकदम मजा आइरहेछ, एकदम राम्रो गाउनुभयो Darshana, मन पर्यो मलाई।
Thank you so much, sir. Thank you.
चेन्ज is permanent भन्छ नि, सो त्यो एउटा टाइम चेन्ज हुँदैछ, जेनेरेसन नयाँ आउँदैछ, नयाँ काइन्ड अफ म्युजिक इन्ट्रोड्युस हुँदैछ, न्यू स्टाइल अफ सिङ्गिङ है। अब अहिले त ग्लोबल इन्फ्लुएन्स छ। एक्चुली मलाई त वेस्टर्न सिङ्गिङ ब्यालेड्सहरू एकदम मनपर्छ, even R&B I love it. So दर्शनाको केसमा चाहिँ I think when job and गर्न थाल्यो नि, हल्का सफ्टन अप गर्दाखेरि भोकलको रेजोनेन्स अझ खुलेर आयो जस्तो लाग्यो स्टार्टिङभन्दा। सो यस्तो स्टाइलको सिङ्गिङमा चाहिँ रेजोनेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ। अनि you look amazing today, एकदम राम्रो देखिरहेछ गाउनमा, सधैँ चाहिँ राम्रो थियो Darshana, very good, thank you.
Thank you, ma'am. Thank you, ma'am. Thank you.
Nepal Idol आएदेखि नै तिमीले प्रुफ गरिसक्यौ कि तिमी राम्रो सिङ्गर हो भन्ने नि।
Yes.
अब चाहिँ तिमी कुन ठाउँमा छौ जस्तो लाग्छ भन्ने मैले अहिले फिल गरिरहेको, तिमीले सुनिराख्दा त्यो शिखरमा पुग्न अगाडि एकदम त्यो चढ्न गाह्रो हुन्छ भन्छन् कि मान्छेले है, त्यो ठाउँमा के हो यो यहीँ तिमीले सिक्नुपर्छ। अब मैले योभन्दा माथि म कसरी जाने भन्ने मात्रै हो। तिमी जहिले पनि गाउँछौ, राम्रै गाउँछौ, तिमी राम्रो सिङ्गर हो, त्यो चाहिँ म यसो ठोकेर भन्न सक्छु।
Thank you, sir.
So अब दर्शकसँग पनि एकदम ठोकुवाका साथ, एकदम हकका साथ, अधिकारका साथ भोट माग्नुहोस्।
नमस्कार, म दर्शना गान्धारी। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI04। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुन्छ। साथै एसएमएसका लागि मेरो कोड NI04 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवै मार्फत पठाउन सक्नुहुन्छ। Thank you so much.
Thank you. बेजोड प्रस्तुति, शालीन उपस्थिति, स्टेजमा सधैँ उनले छोड्दै आएकी छन् दर्शकका लागि एउटा नमेटिने छाप। आउँदैछिन् हाम्री जीवन्त कविता। Let's welcome Babita.
Nepal आइडलको जर्नी आजसम्म एकदमै एकदमै मजा आयो, राम्रो भयो अनि एकदमै धेरै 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 कुरा सिक्न पाएँ। बिहान उठेकोदेखि बेलुकासम्म म्युजिक हुनु भनेको चाहिँ एउटा म्युजिक लभर अनि म्युजिक स्टुडेन्टलाई चाहिँ ड्रिम कम ट्रु भएको जस्तै हो। हामी सबैजनाले एकदमै इन्जोय गऱ्यौँ। क्लासिकल बेस्ट, सेमी क्लासिकल मात्रै हुन्थ्यो, तर यहाँ आएर आधुनिक पनि धेरै गाउन थालेँ मैले, साथै अलिकति पप जनरको पनि गाउन पाएँ। अनि मैले यहाँ आएर गुरुकोद्वारा धेरै नेपाली तालहरू पनि सिक्ने मौका पाएँ। फिडब्याक्सहरू एकदमै राम्रो आइरहेको छ। मैले धेरै साथीहरू पनि कमाएँ, साथै मेरो दाजुभाइहरू पनि धेरै भएको छ। राखी सकिएपछि म एकजना दाजु पनि लिएर सिक्किम फर्किँदैछु। आज चाहिँ मैले चौतारीमा गीत प्रयास गर्न गइरहेको छु। यो गाना चाहिँ अरुणा लामा म्यामको आवाजमा छ।
चौतारीमा बसेर रुन पाऊँ, मनको पीडा आँसुले धुन पाऊँ, गाउँथलीको
जजेस, बबिताको यो प्रस्तुति कस्तो रह्यो? इन्दिरा, तपाईँबाटै सुरु गरौँ।
यो गीत चाहिँ गाह्रो गीत हो कि, यसमा यो सास पुर्याउनै गाह्रो हुन्छ कि, तर Babita, I am so impressed.
Thank you ma'am.
Babita साँच्चीकै राम्रो गायिका हो।
Thank you ma'am.
God bless you Babita, number 1 गायिका भएको देख्न चाहन्छु म।
Thank you so much ma'am.
आहा आहा, जोरदार ताली है।
तपाईँ यसरी नै गाउँदै जानुभयो भने त्यो दिन पनि टाढा छैन। God bless you.
Thank you so much ma'am.
एकदम राम्रो गायो।
कस्तो हुन्छ भनेदेखि बबिता, गोपाल योन्जन दाइले यो गीतलाई यसरी कम्पोज गर्नुभएको छ कि एकदम एफोर्टलेस भएर गाउनुपर्छ कि यो। तिमीले कुनै ठाउँमा छ नि त्यो कुनै बल नै नगरी एकदम रिल्याक्स छ नि, त्यो कहिलेकाहीँ चक्कुले घिउ काट्ने भन्छ नि, त्यस्तो किसिमको हुनुपर्छ कि यो गीत। तिमी अब अडिसनमा आएर यति गाएको भए त तिमीले गोल्डन माइक पाउँथ्यौ, तर अब तिमी चाहिँ नि तिमीलाई हाम्रो हेर्ने तरिका अलिकति मैले फरक लिइरहेको छु। तर यो गीत चाहिँ नि मलाई चाहिँ नि तिम्रोबाट योभन्दा अझै बेसी चाहिँ मैले एक्सपेक्ट गरेको है त।
गोल्डन माइक्रोफोन लेभलको पर्फर्मेन्स हुँदा पनि अब जजहरूलाई चित्त बुझ्दैन।
तर धेरैजनाले गाएको छ कि यो गीत होइन, तर आजसम्म सबैभन्दा राम्रो गाएको भनेको मेरो लागि चाहिँ बबिताकै पर्फर्मेन्स,
आहा, जोरदार ताली।
So much.
साँच्चीकै।
गीत गाह्रो भने कसलाई हो भने गीत गाउन नजान्नेलाई हो कि होइन। जब रेन्ज पनि छ, नोट पनि थाहा छ भने गीत गाह्रो भन्ने त कुरै भएन। अब त्यस पछाडिको कुरा आयो गीतलाई न्याय गर्न गाह्रो हो। यो न्याय गर्न एकदमै गाह्रो गीत हो। अब यो गीत गाउँदाखेरि अलिअलि तलमाथि भएर केही छैन, गीत गाउनु भयो ठुलो कुरा भइहाल्यो होइन। मलाई त मजै लाग्यो, फेरि म त यस्तो आनन्दले सुनिरहेको थिएँ। हो, ओरिजिनल गीत सुने जस्तो त्यो फिल चाहिँ मलाई भएन होइन, तर तपाईँले त्यसमा ध्यान दिनुभएको भए त्यो पनि हुन्थ्यो जस्तो लाग्छ कि मलाई।
Thank you sir.
Babita, यो गीत तपाईँले पहिलोपटक कहिले सुन्नुभएको थियो, तपाईँलाई याद छ?
धेरै गाएको हो, बिर्सेँ तर कहिले कहिले सुनेको
हो, घरमा धेरै धेरै गाउनुभयो, घरको याद आइरहेछ तपाईँलाई?
गाइरहेको छ।
एकचोटि घरको हेरौँ त केही। ओहो,
तैँले चाहिँ यो नसोच कि घरको चाहिँ पिरहरू चाहिँ केही नसोच, तैँले आफ्नो सोचेर चाहिँ तैँले आफ्नै मात्रै ध्यान गर, केमा तेरो फोकस गर्नुपर्छ तैँले त्यसमै ध्यान दे होइन। एकदम राम्रोसँगले गर्दैछस्, राम्रोसँगले र पनि जितेर आइज भन्ने हामी चाहिँ भन्न चाहन्छौँ।
छैटौँमा भावीले चाहिँ कोर्छ भन्थ्यो, तर अहिले चाहिँ अब छोराछोरीले कोर्दो रहेछ जस्तो लाग्यो। नभएदेखि त अब यसरी हामी बोल्नु पाउनु है कसरी पाउँथ्यो र? अब यो त छोराछोरी भावी भयो नि त सम्झिँदाखेरि चाहिँ।
सबैले माया गरिरहेको छ, हाम्रो गाउँदेखि लिएर आफ्नो देशदेखि लिएर बाहिर देशबाट पनि तँलाई कति सपोर्ट आइरहेको छ होइन। त्यसमै चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ।
ऊ चाहिँ सानैदेखि अब यहाँ फुपा फुपूकोमा बसेर यहीँ हुर्केको नै हो। अब हामी त काममा जान्थ्यौँ, अहिले ऊ नेपाल आइडलमा जानु गएको छ र अब मलाई खुसी नै छ।
एकदमै खुसी लागिरहेछ, राम्रोसँग गरोस्, जितेर आओस्, यही छ हाम्रो शुभकामना।
मेरो नातिनी राम्रो भएर आओस्, इज्जत इमान राखिदियोस्। अहिलेसम्म चाहिँ कति राम्रो छ। अब म आगुङ त हुन्छु कि हुँदिनँ। यस नानी एकदमै राम्रो। गरिबको पनि दिन आउँछ अरे भने एकदम आओस्। म त मरिजान्छु होला। ऊ राम्रो भएर यो सिक्किमलाई एकदमै हँसाएर बाउ आमालाई एकदमै राम्रो। बोजू नभए भने बाजे छ। मैले आशीर्वाद चाहिँ एकदमै दिँदैछु मेरो नातिनीलाई एकदम।
अनि नेपाल आइडल सिजन 6लाई जितेर आउनुहोस्। हामी सम्पूर्ण रेमन्ती सङ्गीत एकाडेमी सँगसँगै सिक्किम हामी सबै बबिता थापालाई लिएर एकदमै बेसी प्राउड छौँ।
आहा।
Thank you so much.
Babita, सर्वप्रथम त पुरा खरायो बिरालो सबै पाल्नु भएको रहेछ है। अनि कति क्युट हजुरआमा तपाईँको पनि है, केही भन्नुहुन्छ?
म सबैजनालाई, मेरो म्युजिक टिचर, मेरो फ्यामिली अनि नेपाल आइडल अनि मेरो फ्रेन्ड्स, मेरो सपोर्टर सबैजनालाई thank you भन्न चाहन्छु।
म्युजिक टिचरको भिजुअल आउँदाखेरि याद गर्नुभएको थियो, माथि क्युआर पनि राखिरहेको थियो त्यहाँ, बबिताको भोट अपिलको यता साइडमा एउटा ब्यानर पनि थियो नि।
अनि टिचर पनि फिमेल हुनुहुँदो रहेछ।
हजुर।
अब त you have to be that number 1 है।
Okay ma'am, thank you.
है बबिता।
सो बबिता, भोट अपिल पनि गरिहाल्नुहोस्।
झोले अनि नमस्कार, म बबिता थापा मगर, साङखोला इस्ट सिक्किमबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI03। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसका लागि मेरो कोड NI03 type गरी 37000मा एनटिसी अथवा एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you Babita. Coca Cola half time break अबको क्रममा कृपया हामीसँगै रहनुहोला। Welcome back. यो हो Coca Cola presents Nepal Idol Season 6, powered by Joy Current Noodles, co-sponsored by Dabur Red Paste, supported by Siddhartha Bank and Goodwill Finance. बोली मिठो, जादु छ स्वरमा, कलाकारिता गिफ्टेड, फेरि पनि चल्दैछ प्रयास उनको हरेक विधामा। जे गाउँछिन् बनाउँछिन् सबैलाई दङ्ग। आउँदैछिन् सिन्धुपाल्चोककी चेली गङ्गा।
नेपाल आइडलको जर्नी चाहिँ एकदम राम्रो, रमाइलो अनि सुखद भयो। मेरो पहिलो चरण नै यही हो कि, त्यही भएर रमाइलो राम्रो भयो। मेरो अब बोली नै यस्तै हो होइन, उहाँहरूले मन पराउनुहुन्छ, राम्रो लाग्छ मलाई नै। यहाँसम्म आउँछु र यति धेरै मान्छेहरूले मलाई मन पराउनुहुन्छ, मतलब यति धेरै राम्रो कमेन्ट्सहरू आउँछ भन्ने कुरा चाहिँ सोचेकै थिइनँ। सोच्दै नसोचेको कुरा हुँदा चाहिँ सोच्दै नसोचेको खुसी आउँदो रहेछ कि भित्रैदेखि नै। गीतको बारेमा यो नोटबाट उठाउने, यो स्केलबाट उठाउने भन्ने कुरै थाहा थिएन। यहाँ आएर चाहिँ मिन सरले यो स्केल भनेको यो हो, यहाँबाट उठाउनुपर्छ, यसरी उठाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँले सिकाउनु भयो। आइडलको यो कन्टेस्टेन्टभित्र मध्ये चाहिँ सबभन्दा सानो एजको चाहिँ मै हो कि, अनि सबैले माया गर्नुहुन्छ, सबैजना आफ्नै दादा आफ्नै दिदी जस्तै लाग्छ। अब चाहिँ हुन्छ नि यो फिल्डलाई चाहिँ छोड्न नपऱ्यो हुन्थ्यो होइन, अनि यही फिल्डमा मात्र लागिराख्नु पाए हुन्थ्यो, बिहानदेखि बेलुकासम्म म्युजिक मात्र सुन्न पाए हुन्थ्यो जस्तो लाग्छ। आजको चाहिँ दिपा झा र उदित नारायण झाको भुलि गए सम्झनालाई कुसुमे रुमाल भन्ने छ।
भुलि गए सम्झनालाई कसो मेरो याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कसो मेरो याद भए मायालु अर्को साल। सयपत्री सारेर लगाइराखौला आँगनै भरिको घरबारीमा। सयपत्री सारेर लगाइराखौला आँगनै भरिको घरबारीमा। तिमी आउँदा फुल टिपी माला गाँसोला, याद भए मायालु अर्को साल। भुलि गए सम्झनालाई कसो मेरो याद भए मायालु अर्को साल।
झन् पुरा फ्लाइ किस दिइरहेको छु उसलाई, उसले झन् बिगार्यो। ए गङ्गा,
गङ्गा, हामी त झुके, तिमीले बिर्स्यो कि भन्ठानेको, तर तिमीले चाहिँ बिर्सेको होइन रहेछ। हाम्रो मिलन, हाम्रो कोरस ग्रुपले बिर्सेको रहेछ कि होइन? त्यस कारणले जहाँदेखि बिग्रेको सेकेन्ड म्युजिकदेखि गाऊ है त। तिमीलाई थाहा छ होइन, बिर्सनु पाउँदैन तर तिमीले है त।
सम्झना साँचेर बाँचेर होला, देउराली डाँडामा पर्खी बसौला। सम्झना साँचेर बाँचेर होला, देउराली डाँडामा पर्खी बसौला। तिम्रो हाम्रो नयाँ हुन्छ माया जाल, याद भए मायालु अर्को साल। भोलि गए सम्झनालाई कसो मेरो मान, याद भए मायालु अर्को साल, याद भए मायालु अर्को साल, याद भए मायालु अर्को साल। Thank you.
Ganga चाहिँ एकदम सल ल ल ल ल बग्नुभयो है गङ्गा, मजाले। आज इन्दिराजीको फ्लाइङ किस पनि पाउनुभयो, तपाईँले याद गर्नुभयो? अब उहाँलाई नै सोधौँ है त पहिला।
आज त गङ्गाले त्यो स्टेज नै उज्यालो बनायो। यस्तो उसलाई त्यो ठ्याक्कै एन्टर गर्ने बित्तिकै मुडै मेरो त अर्कै भयो। त्यसमाथि गीत पनि यस्तो मिठो गीत, राम्रो गायो गङ्गा। गङ्गाको त्यो एक प्रकारको जुन फिल्मी गीतलाई चाहिने जुन हरकतहरू छ त्यो पनि फुल्ली आइरहेको थियो आज है। ऊ चाहिँ एकदमै बढी फोक ब्याकग्राउन्डबाट आएको जस्तो कतै पनि फिल भइरहेको थिएन। सो गङ्गा पनि एकदमै धेरै भर्सटाइल भइसक्यो।
Thank you.
अर्को पनि
Thank you so much, ma'am.
Kaliji.
होइन, मलाई त फोक ब्याकग्राउन्डमा आएको जस्तै नै लागिरहेको थियो फेरि, तर
तपाईँलाई प्राय मेरो कुरा उल्टा लाग्छ जहिले पनि।
त्यही भएर त दुईजना छौँ नि हामी। एकदम फोक ब्याकग्राउन्डबाट आएको मान्छेले पनि यो गीत कस्तो मजाले गाएको भने जस्तो लाग्यो। शैलीहरू सबै लोकगीतको थियो, आवाज लोकगीतको थियो होइन?
भाका त लोक नै हो नि।
अँ त्यही त, सबै म्युजिसियनले यति माया गरिरहेको थियो, गङ्गाले फेरि बिर्सिन्छ भनेर सबैजनाले काउन्ट दिइरहेको थियो त्यहाँ, जसको हात खाली थियो। अब यो मिलनलाई चेन्ज गर्नु पर्यो।
मिलन हिजो हुक्काकै ट्रिपमा हो क्या?
भोलि गएर गीत गाउनु पऱ्यो भने, कतै लाइभ गाउनु पऱ्यो भनेदेखि चाहिँ यो कुराहरू एकदम याद राख्नु होला होइन। अब रेकर्डिङ गर्नु पर्दाखेरि त अहिले वान टेक रेकर्डिङ गर्नु पर्दैन। अब अहिलेको भाइ बहिनीहरूलाई त अहिलेकै हिसाबले तयार गर्नु पऱ्यो नि। Very good, thank you.
Thank you.
यो खास मिलनले कहाँ बिर्सेको? यसमा के हुर्र गर्नुपर्ने थियो?
हजुर, गर्नुपर्ने थियो।
के गर्नुपर्ने, कस्तो गर्नुपर्ने थियो? यो गङ्गाको गीतमा जुन बेला पनि हुर्र गर्नुपर्ने हुन्छ, बिग्रिँदो रहेछ कि है। तिमीले गाउँदाखेरि सबभन्दा तर्सिने त म्युजिसियनहरू, कस्तो डराइ डराइ बजाइरहेको थियो उनीहरूले। तिमी त म्युजिसियनै चेन्ज गरिदियो भनिदिन्छौ।
बिचराहरूले काउन्ट पनि दिन थाल्यो डराएर।
अनि आज शब्द बिर्स्यो तिमीले। राम्रो गाउँदाखेरि यस्तो फ्लाइङ किस दिने इन्दिरा भयो है, स्याबास भने चाहिँ नि काली भयो। मलाई त त्यस्तो केही भन्न आउँदैन होइन। आज तिमीले शब्द नबिर्सेकोले ल आऊ यहाँ।
यहाँ जाऊ।
सम्झना साँचेर बाँचेर होला, देउराली डाँडामा पर्खी बसौला।
गङ्गा, यो ड्रेस कहाँबाट पाएको तिमीले?
मेरो दाइले ल्याइदिनु भएको।
परिवारले चाहिँ साह्रै माया गर्ने, स्पेसली दाई चाहिँ सधैँ सधैँ गङ्गाले प्रस्तुति दिइराख्दाखेरि यहाँ सँगै बस्नुहुन्छ।
हो नि, त्यही भने नि।
दर्शकलाई पनि भनिदिउँ, गङ्गाको ठ्याक्क मेल भर्जन हुनुहुन्छ गङ्गाको दाई, हेर्दाखेरि गङ्गा जस्तै देखिने।
हो,
परिवारको कति याद आइरहेछ?
धेरै याद छ।
तपाईँको लागि पनि हामीसँग सन्देश छ नि परिवारको, हेर्ने हो? हेरौँ है त, ल आउनुहोस्।
पाँचवटा छोरी पछिको कान्छी गङ्गा जमुना, अब जमुना खेर गयो त्यतिखेरै अब गङ्गा जन्मेर ऊ राम्रै छ अहिले।
Oh, so sweet, so sweet.
चन्द्रमामा पुगे जस्तो भएछु म, चन्द्रमामा पुगे जस्तो भएछ कान्छी छोरी नेपाल आइडलमा गएर।
मलाई एकदम हर्ष छ बाबु, नाङ्ला जस्तो छाती भइरहेछ। कहिल्यै घर छोडेर नहिँडेको छोरी हिँडिरहेछ, 2-3 महिना भयो। अब धेरै धेरै याद आइरहेछ, पिर लागिरहेछ।
धेरै भेट्नु मन लागेछ, कहिले भेटौँ जस्तो त लागेछ मलाई।
हुन पनि 3 महिना हुन लाग्यो गङ्गा घरमा नभएको।
गङ्गा, मम्मी बाबाको याद आइरहेछ एकदम नै हो? ल भेटौँ न त मम्मी बाबालाई।
घरमा छोरीको अभावमा जति व्याकुल यी आमा बुबा थिए, आज अचानक यो मञ्चमा आमा बुबालाई पाउँदा भावविह्वल भएकी गङ्गाको अवस्थामा सबै गाँसिन पुगेका छन्। एउटा लामो अन्तरालपछिको यो मिलन, आँसुका यी थोपाहरूबाट लाखौं भावना आज यो मञ्चमा अभिव्यक्त भएका छन्।
आउनुहोस्, तपाईँसँग केही कुरा गर्छु। हाम्रो 3जना जज हुनुहुन्छ नि, उहाँहरूले माया गरेर गङ्गाको प्रतिभालाई देखेर ल्याउनु भएको।
नमस्कार छ हजुरहरूलाई सबभन्दा ठुलो। हजुर, गङ्गा छोरी यहाँ आइदिन पायौँ, हामीलाई धेरै धेरै हर्ष छ हजुर। अब एउटा जिते बाबुहरूलाई सबैलाई, बेनटोलीलाई सबैलाई, दर्शकहरूलाई सबैलाई नमस्कार छ है बाबु। यस ठाउँमा आइपुग्नु पनि ठुलो भाग्यको कुरा हो हजुर है। घर टाढा छ, आउन पाएको थिएन, आज आउन पाएँ, धेरै धेरै खुसी लाग्यो। ल
नेपाल आइडलमा आइसकेपछि भेट भएको थिएन, आज यो मञ्चमा आजै भेट हुँदैछ।
छैन, आजै हो, आजै हो।
र त्यो भिडियोमा भन्दै हुनुहुन्थ्यो गङ्गा जमुना दुईजना दिदीबहिनी हुनुहुन्थ्यो।
हजुर, पाँचवटी छोरी जन्मेर छोरो जन्म्यो, छोरो पछिको गङ्गा जमुना, अनि जमुना चाहिँ खेर गयो, गङ्गा छोरी चाहिँ यिनै हुन्। अब अर्थ त भन्नु धेरै आउँदैन। अब नेपाल आइडलमा आएको अनुसार भाग्यले भेट भयो, पाइयो है। अब जित्या देख्न पाऊँ भन्ने आशा त छ हजुर है।
यस गङ्गा चाहिँ अब तपाईँको मात्र छोरी रहेनन्, यो सम्पूर्ण दर्शकहरूको छोरी बहिनी भइसकेकी छन्।
हजुर हो नि, प्यारो गर्नुभएको छ मलाई त्यो थाहा छ, म देख्छु, म यसो मोबाइलतिर हेर्नु, टिभी त छैन है, तर यसो मोबाइलतिर हेरेर यसो मन बुझाउँछु।
हजुर, मोबाइलतिर हेर्नुहुन्छ।
धेरै माया गर्नुभएको छ, खुसी लागेको छ।
सबैलाई एकदम राम्रो धन्यवाद छ। सबैले माया गर्नुभएछ मेरो छोरीलाई। मेरो छोरी जितेर सिन्दुर जात्रा गरेर आएको हेर्नु मन छ मलाई त। अनि मेरो छोरी यहाँ आइथिन् र पो हामी पनि यहाँसम्म आएर यस्तो ठाउँमा एउटा मन्दिरमा हामी पनि टेक्न पायौँ, हजुरहरूको दर्शन गर्न पायौँ। हजुर धन्यवाद है, म धेरै बोल्न पनि जान्दिनँ, धन्यवाद।
खासमा बोल्नुपर्ने चाहिँ यस्तै हो, हामीलाई चाहिँ नआउने हो नि।
छोरी यहाँ थिइन् र पो हामी पनि यसो आउन पायौँ।
तपाईँहरूलाई धेरै धन्यवाद है। अब तपाईँको छोरीलाई देशले नै चिनिसक्यो है, तपाईँहरूलाई याद गरे जस्तै उसले गीत पनि याद गरोस् है, गीत टाइम टाइममा बिर्सिरहेको छ उसले, तपाईँहरूको धेरै याद आएर होला।
हजुर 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 हजुर
है। ल गङ्गा, कस्तो लाग्यो तिमीलाई?
खुसी लाग्यो।
खुसी लाग्यो? हामीलाई पनि धेरै खुसी लाग्यो।
तपाईँहरू अब ऊ त्यहाँ दर्शक दीर्घामा बसेर अरू प्रस्तुतिहरू हेर्नु होला है त। ल हस्, thank you. Ganga, हाँसी हाँसी चाहिँ दर्शकसँग भोट चाहिँ अपिल गर्नुहोस् है त।
नमस्कार, म गङ्गा सोनाम सिन्धुपाल्चोकबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने तपाईँले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नको लागि नेपालभित्र हुनुहुन्छ भने ई सेवा र नेपाल बाहिर हुनुहुन्छ भने मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको माध्यमबाट भोट गर्नको लागि मेरो कोड NI05 type गरी 37,000मा एनटिसी र एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
पालो फेरि पनि कोकोला हाफ टाइम ब्रेकको र यो आजको अन्तिम हुनेछ। सुस्वागतम फेरि पनि। यो हो Coca Cola presents Nepal Idol season 6, powered by Joy Current Noodles, co sponsored by Dabur Red Paste. दार्जिलिङबाट गीत गाउन आएका उनी एक आशालाग्दो स्वर साधक, तर प्रस्तुतिहरूमा विविधताले दिँदैछ उनको नयाँ परिचय। आउँदैछन् अभिनय।
आइडलको यात्रा यहाँसम्म एकदमै रोमाञ्चक रह्यो, धेरै कुरा सिक्न पनि पाएँ। अहिलेसम्मकै साङ्गीतिक यात्राको सबैभन्दा मिठो र अन्तिम पलसम्म याद रहने खालको यात्रा रहेको छ आइडलको। बिहान उठ्यो, रियाज, सङ सिलेक्सन भयो, त्यहाँ चाहिँ ब्यान्ड प्र्याक्टिस भयो। जस्तो दिन बिताउने सपना देखिरहेको थियो त्यो सपना बाँचिरहेको छौँ अहिले। पहिला म धेरै आधुनिक गीत मात्र गाउँथेँ, सेमी क्लासिकल र क्लासिकल मात्र गाउँथेँ, तर यहाँ आएकोदेखिको मैले त्यो सबै गाइसकेको छु। So that is the best improvement. Stage fear पनि जुन चाहिँ हुन्थ्यो त्यसलाई पनि मैले धेरै ओभरकम गरिसकेको छु जस्तो लाग्छ मलाई। तालहरूको मलाई ताली खालीहरू मलाई याद थिएन, तर यहाँ आएपछि मिन सरसँगको सङ्गति मैले त्यो धेरै टेक्निकल चिजहरू, थियोरिटिकल चिजहरू भनौँ, त्यो पनि सिक्नु मौका पाएँ। साथीभन्दा पनि धेरै एउटा परिवारको जस्तो सम्बन्ध सबैजनासँग बनिसकेको छ। सो यहाँबाट अनुभव मात्र कमाएर नगएर म धेरै आफ्नो मान्छेहरू पनि कमाएर गइरहेको छु। मैले आदरणीय हाम्रो गोपाल योन्जन सरको शब्द र सङ्गीतमा भएको स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीत मेरो गीत मेरो प्रतिबिम्ब होइन भन्ने गीत गाइरहेको छु आज।
मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, जो टुटी जाने होइन, आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। केही गुनगुनाउँछु धेरै शान्ति पाउँछु, त्यही शान्ति बाँड्न यहाँ गीत सुनाउँछु। म ल्याउँछु सागरबाट अन्जुलीमा पानी, एक एक बुन्दले सबको प्यास मेट्न खोज्छु। सबैलाई रिझाउने मेरो रीत होइन, तिमीले नसुन्दैमा गीत मर्ने होइन, आकाश
जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। गीत चोरी ल्याए सागरबाट, आकाशको निलो गहराइबाट, सुनी हेरे सबमा गीतको मुहान छ, यहाँ जिउँदोलाई सास फेर्न जैतै हावा छ। मेरो गीत भन्ने अधिकार छैन, गीतको उपमा हुँ, मेरो गीत होइन। आकाश जस्तो अमर गीत मेरा, म जस्तो दुई दिनको पाहुना होइन। मेरो गीत मेरै प्रतिबिम्ब होइन।
Thank you sir.
अभिनय, जजहरू त पुरै सल्लाह गर्दै हुनुहुन्छ त। डियर जजेस,
म भन्छु यो गीतको विषयमा। अभिनय, कहीँ यस्तो भनेको सुनेको थिएँ मैले, यो नहुनु पनि सक्छ, अब यो रिन्चेन भाउजूलाई सोध्नुपर्ने हुन सक्ला।
Yes sir.
त्यो बेला म्युजिकमा लाग्ने मान्छेलाई अलिकति मान्छेले अलिक खिसी पनि गर्थ्यो। गोपाल योन्जन दाईले यो गीत चाहिँ विशेष गरेर त्यस्तो जसलाई भन्छ नि यो म्युजिकमा लागेको मान्छे यस्तो यस्तो भनेर त्यो बेलामा अलिकति जो खिसी गर्नेहरूको लागि एकदम कडा जवाफ थियो यो गीत। गोपाल योन्जन दाईले के भनेको जस्तो लाग्छ भनेदेखि गीतको पो म हुँ, मेरो गीत होइन, अथवा आकाश जस्तो अमर गीत मेरा गीत चाहिँ मेरो अमर छन्, म पो दुई दिनको पाहुना हो, तिमीले मलाई गाली गरे हुन्छ तर मेरो गीतलाई तिमीले त्यस्तो भन्न पाउँदैन भन्ने यो जवाब जस्तो लाग्छ कि मलाई।
हो, मेरो गीत होइन।
यो एकदम स्पेसल गीत हो है। तिमीले आज यस्तो गाउँदाखेरि वास्तवमा हामी तिनजनाले अलिक बिर्सेको जस्तो लाग्यो है। उठ्छु म त है।
सबैलाई रिझाउने मेरो गीत होइन, तिमीले नसुन्दै म गीत मर्ने होइन।
मलाई हजुरले जब यो एक्सप्लेनेसन दिनुभयो नि, एकदम स्पेसल लाग्यो है। यो चोइस अफ the song है, स्टोरीलाई चाहिँ तपाईँले पनि फेरि डेलिभर गरिदिनु भयो, त्यसको लागि म पनि उठ्छु अभिनय।
Thank you so much ma'am, thank you.
कस्तो फाइन सिङ्गर हो क्या तपाईँ। भनेपछि यहाँबाट बाहिर निस्किसकेपछि पनि पहिलाको हिसाबले तपाईँलाई स्ट्रगल थियो नि गीत गाउनको लागि, त्यो चाहिँ हुनु हुँदैन भन्छु। यदि त्यस्तो भयो भने चाहिँ कतै हाम्रो समाज नै दोषी हो कि भने जस्तो पनि लाग्छ कि मलाई, कतै हामीले पनि गीत बनाउन सक्ने होइन कि भने जस्तो लाग्छ। तपाईँले यो नेपाल आइडलको यात्रामा जहिले पनि एकदम अवेर भएर, जहिले पनि एक्टिभ भएर, जहिले पनि मेहनती भएर आफ्नो भूमिका निभाउनु भयो कि। आजको यो प्रस्तुति पनि त्यस्तै थियो, तपाईँको आवाज पनि एकदम माझिएको। आज चाहिँ म अभिनयको लागि नै स्ट्यान्डिङ ओभेसन दिन्छु।
Thank you so much, it means a lot.
मेरो गीत मेरै प्रतिबिम्ब होइन, जो फुटी जाने होइन, जो टुटी जाने होइन।
कहिलेकाहीँ हामी भाइरलको चक्करमा जान्छौँ है। यो गीत सुनेपछि मलाई मनमा नै त्यो एउटा कुरा खेलिरहेको, 40, 45, 50 वर्षको ट्राभल गर्दै गर्दै होइन अभिनयसम्म पुग्यो कि यो गीत। अनि मलाई योभन्दा बेसी भाइरल के हुने जस्तो लाग्यो है त।
अब पक्कै पनि त्यो भाइरल र एभरग्रिनमा फरक पर्छ, शब्दमा नै नकारात्मकता छ। भाइरल भन्ने बित्तिकै हामी 15 दिनको 7 दिनको सोध्छौँ होइन, रोगको हिसाबमा पनि क्या। मलाई भाइरल फ्लू भएको छ भनेपछि एक हप्ता गयो भने जस्तो कि एक हप्ता लियो, त्यही भएर पनि भाइरल शब्द यसरी भाइरल भएको होला। अभिनयको लागि म पनि स्ट्यान्डिङ ओभेसन दिउँ कि sitting ovation दिन्छु?
Jumping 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 away
Sitting ovation.
Sitting ovation.
कि
This is not a disrespect. यो गर्नुको कारण के हो भने जजहरू बसिराख्नुहुन्छ उहाँहरू उठेर गर्नुहुन्छ, म उठिरहेको छु, म बसेर चाहिँ तपाईँको सम्मानमा
या निल डाउन, निल डाउन भन्छ होइन।
Thank you so much sir, thank you.
एउटा सिटिङ ओभेसन दिएको मैले तपाईँलाई। Well, अब दर्शकसँग पनि भोट अपिल गरिहाल्ने कि अभिनय यही मौकामा।
नमस्कार साईराम, म अभिनय खाती दार्जिलिङबाट। नेपाल आइडलमा मेरो यात्रा निरन्तर देख्न चाहनुहुन्छ भने र मलाई ग्रान्ड फिनालेमा देख्न चाहनुहुन्छ भने मलाई भोट गर्नुहोस्। मेरो भोटिङ कोड रहेको छ NI02। मलाई नेपालभित्र ई सेवा र नेपाल बाहिरबाट मोमो एप मार्फत भोट गर्न सक्नुहुनेछ। साथै एसएमएसको लागि मेरो कोड NI02 type गरी 37000मा एनटिसी र एनसेल दुवैबाट पठाउन सक्नुहुनेछ। धन्यवाद।
Thank you so much Abhinay, thank you so much.
Thank you so much sir, thank you.
एकछिन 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 एकछिन, ऊ आजको हाम्रो पर्फर्मर अफ the day पनि हो।
ओ बधाई छ,
Thank you so much sir.
आज मेरो आधा काम गरिदिनु भएकोमा इन्दिराजीलाई पनि धन्यवाद। म पर्फर्मर अफ the day को होला भनेर सोध्नै लाग्थेँ, तर अनडाउटेबली अभिनय। अभिनयको लागि जोरदार ताली।
Okay, before receiving this please Min sir, तपाईँसँगै रिसिभ गर्छु म यो।
आउनुहोस् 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 मिन सर। हुन पनि यो करेन्टको चटपट नुडल्स एकजनाले खाने पनि होइन, ग्रुपमा बाँडेर खाने हो। त्यही भएर मिन सर एन्ड अभिनय, कोकोलाको तर्फबाट यो गिफ्ट ह्याम्पर, कृषि विकास ब्याङ्कको तर्फबाट यो गिफ्ट। अरू त केही छैन, यति हो तपाईँको। यसमा नगद पुरस्कार छ। ल Min sir.
Thank you so much sir, ma'am.
अब पालो अलेवा क्वेसन अफ the विकको।
Question of last week. Nepal आइडलका ती एकजना प्रतिस्पर्धीको नाम भन्नुहोस् जो सिजन 1मा आएका थिए र सिजन 5मा पनि आएर गोल्डेन माइक्रोफोन जितेका थिए। सही जवाफ राहुल विश्वास। यो हप्ताको विजेता हुनुहुन्छ सुनकेशरी श्रेष्ठ। तपाईले प्राप्त गर्नुभएको छ अलेवा ड्रिपड इयरबड। आफ्नो पुरस्कार सङ्कलन गर्न अबको एक हप्ताभित्र AP1 टेलिभिजनमा सम्पर्क गर्नुहोला। यो हप्ताको प्रश्न यस प्रकार छ। विक्रम बराल नेपाल आइडलको कुन सिजनका प्रतिस्पर्धी हुन् र उनी कहाँसम्म पुगेका थिए? नेपाल आइडलको अफिसियल पेजमा आफ्नो जवाफ पठाउनुहोस् र जित्नुहोस् अलेवाको तर्फबाट आकर्षक पुरस्कार।
Get ready for Realme selfie moment. Nepal आइडलमा top 6 का प्रस्तुति यति नै। अर्को हप्ता यो मञ्चले पाउनेछ टप 5 फाइनलिस्ट र त्यसैबाट देशले पाउनेछ सिजन 6 को विजेता। कृपया आफ्नो मनपर्ने प्रतिस्पर्धीलाई भोट गरिरहनुहोला। धेरै धेरै धन्यवाद। शुभरात्रि, नमस्कार।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 6. Title sponsor Coca-Cola. Half time, Coke time. Powered by
पसिना कम गर्ने, कालो छाला र दाग रोक्ने, चम्किलो पार्ने। Joy, beautiful by nature.
Current 2 in 1 Chatpat Instant Noodles.
Co-sponsored by Dabur Red Paste.
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Internet partner
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Education partner Nami College. Banking partner
साझा समृद्धिको लागि सबैको रोजाइको बैंक कृषि विकास बैंक।
Study abroad partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Hair care partner.
32 जडीबुटी युक्त कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश hair oil.
Hospitality partner Royal Tulip Kathmandu. Fashion partner Kate Clothing. Exclusive voting partner eSewa.
अब होटल बुकिङ पनि ई सेवाबाटै।
International voting partner Momo app. Selfie partner Realme Mobile. Supported by
Siddhartha Bank, सम्बन्ध सधैँभरिलाई।
Goodwill Finance.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Music Nepal, Saino Sangeetko.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Sponsored by Dove.
Dove is different. Dove contains 1/4 moisturizing cream. Get your radiance with Dove.
Punchful partner.
Power Punch, good goodma energy.
Exclusively on AP1 HDTV.